यहाँ हरेक युवाको माध्यमबाट आजको प्रस्तुति।
देशतर्फको चाहिँ बाटोहरू।
तपाईँ सम्पूर्णलाई नमस्कार, म विवेक परियार, तपाईँहरूलाई स्वागत छ तराई मधेस खबरमा। दर्शकवृन्द, यतिखेर हामी नेपाल र भारतको सीमावर्ती क्षेत्र अर्थात् नेपालको यो कुसण्डी र भारतको घोरमोहनाको यो 10 गजा क्षेत्रमा चाहिँ यतिखेर छौँ र तपाईँहरूले मेरो क्यामेराको दृश्यमा हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो सुरक्षा निकायका नेपाल सशस्त्र प्रहरी बलका चाहिँ इन्सपेक्टर साहब पनि हुन्छ र नेपाल प्रहरी का सही साहबलाई पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। थोरै आज जो यो तपाईँहरूले यहाँ भिडभाड पनि हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यो आज चाहिँ यो मुसलमानहरूको, खास गरी मुसलमानहरूको चाहिँ यसलाई मोहरम मेला भनेर चाहिँ भनिने गरिन्छ। यसको बारेमा चाहिँ आज हाम्रो यहाँ खटिराख्नुभएका सुरक्षाकर्मी साथीहरूले चाहिँ के कस्ता रणनीति आजको यो सुरक्षाको दृष्टिकोणबाट बनाउनु भएको छ, थोरै तपाईँहरूको बिचमा चाहिँ म जानकारी गराउन चाहन्छु। हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
धन्यवाद।
आज यहाँ मुसलमानहरूको मोहरम मेला लागिरहेको छ हाम्रो यो सीमावर्ती क्षेत्र 10 गजामा। आजको दिन हजुरहरूले के कस्ता संयन्त्र बनाउनु भएको छ यो मेलालाई चाहिँ व्यवस्थित र सुरक्षित बनाउनुको लागि?
यो मेलालाई व्यवस्थित बनाउने सम्बन्धमा आज यो कार्यक्रम चाहिँ नेपाल र भारत दुवै एकै ठाउँमा मनाउने हुनाले पनि अनि हाम्रो देशका विभिन्न ठाउँमा पनि यो कार्यक्रम भइरहेको छ मुस्लिम समुदायहरू। त्यसबाहेक पनि यो चाहिँ नेपाल र इन्डिया दुवै देशका मुस्लिम समुदायको व्यक्तिहरू एकै ठाउँमा बसेर मनाउने। मैले बुझेअनुसार यो विगत 50औँ वर्षदेखि चाहिँ एकै ठाउँमा यसै गरी नै मनाइरहेको भन्ने हामीले बुझेका छौँ। यसरी मनाउँदाको समयमा अहिलेसम्मको अवस्थामा जुन इतिहास हेर्दाखेरि त्यस्तो नराम्रो कुनै पनि घटना भएको भन्ने बुझेको छैन। त्यो मेला सम्बन्धित समितिका पदाधिकारीहरूसँग हाम्रो हिजो छोटो छलफल पनि भएको थियो, जसमा चाहिँ नेपालको तर्फबाट हाम्रो सुरक्षा निकाय सशस्त्र प्रहरी, नेपाल प्रहरी, साथै चाहिँ इन्डियाको तर्फबाट पनि एसएसबी प्लस उहाँको त्यहाँको सिभिल प्रहरी लगायत त्यहाँको भनौँ स्थानीय तह नेपालको प्लस इन्डियाको सबैसँग सँगै बसेर हामी चाहिँ छलफल पनि यसमा कसरी सुरक्षित व्यवस्थित बनाउन सकिन्छ भन्ने सम्बन्धमा छलफल पनि गरिरहेका थियौँ।
हजुर,
त्यस सम्बन्धमा सुरक्षित बनाउनको लागि यसमा कति मान्छेहरू चाहिँ जम्मा हुन सक्छन्, उहाँहरूले चाहिँ के सुरक्षाको प्रोटोकलहरू के चाहिँ हामीले चाहिँ राख्न सक्छौँ, के के गर्नुपर्छ भन्ने सम्बन्धमा सामान्य छलफल पनि भएको छ। यसलाई चाहिँ सुरक्षित नै रहन्छ, राम्रो हुन्छ भन्ने हामी त्यसमा चाहिँ विश्वास छ।
धेरै धेरै दर्शकवृन्द, उहाँले भर्खरै बताउनु भयो जो आजको मेला लागिरहेको छ मुस्लिम समुदायहरूको यो 10 गजा क्षेत्रमा, वास्तवमा आजको यो मेलालाई सुरक्षित बनाउनको लागि के कस्ता संयन्त्र उहाँहरूले बनाउनु भएको छ त्यसको बारेमा भर्खरै हामीलाई इन्सपेक्टर साहबले जानकारी गराउनु भयो। र दर्शकवृन्द, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो नेपालको सिमाना हो र यहाँ यतिखेर सुरक्षाकर्मीहरूले चाहिँ बाटो छेक्नको निमित्त चाहिँ यहाँ यसरी काठलाई चाहिँ रोडमा राख्नु भएको छ। यो किन राखिएको हो, के को लागि राखिएको हो भन्ने कुरा तपाईँहरूको माझमा जानकारी गराउनको निमित्त म सही साहबलाई जोड्न चाहन्छु। सही साहब, तराई मधेस खबरमा हजुरलाई स्वागत छ।
धन्यवाद।
यो यसरी चाहिँ आज नेपालको भूभाग हो र आज मेलाको दिन जुन हिसाबले यहाँ सडकमा चाहिँ यो काठहरू चाहिँ यसरी राखिएको छ, ब्लक गरिएको छ, यो के को लागि?
यो चाहिँ हाम्रो विशेष गरी यो सुरक्षाको दृष्टिकोणले गाडी आवत जावत तर त्यस्तो नहोस् भन्नको लागि हामीले यो चाहिँ सेफ्टी यताको उता उताको वारिपारि दुई देशतर्फको चाहिँ बाटोहरू र यहाँ बिचमा चाहिँ मेला लाग्ने भएको हुनाले सुरक्षित होस् र जनतालाई चाहिँ भिडभाडमा चाहिँ बाइकहरू चाहिँ अनावश्यक चाहिँ भिडभाड नहोस् भन्ने हिसाबले चाहिँ सुरक्षाको दृष्टिकोणले यो राखिएको।
हजुर हजुर, जस्तो कि मैले थोरै हजुरलाई अलिकता जोड्न चाहेँ, बिहारमा रक्सी ब्यान छ र हामीले सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ कतिपय मतलब मेलालाई चाहिँ एउटा ऊ बनाएर चाहिँ भारतका बिहारका नागरिक चाहिँ नेपाल आउने अनि रक्सी खाने होइन, त्यसपछि चाहिँ उनीहरू अनियन्त्रित भएर चाहिँ विभिन्न किसिमका चाहिँ घटना परिघटनाहरू पनि बाहिरिरहेको छ। त्यसलाई पनि हजुरहरूले कुन हिसाबले?
अनि त्यसैको लागि चाहिँ हामी वाच गरिरहेका छौँ। पसल पसलमा पनि त्यस्तो मान्छेलाई चाहिँ हामी देख्ने बित्तिकै नियन्त्रणमा लिन्छौँ र केही समय पर्खाएर नियन्त्रण।
हस्, धेरै धेरै धन्यवाद। अब तपाईँहरूलाई चाहिँ मूल मेलातर्फ म बढाउन चाहन्छु। दर्शकवृन्द, यतिखेर तपाईँहरूले हेर्न सक्नुहुन्छ निकै नै भिडभाड रहेको छ यहाँ। आज चाहिँ यो भारत र नेपालको सीमावर्ती क्षेत्र यो मेनहामा चाहिँ आज मनोरम मेला लागिरहेको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ दर्शकहरूको पनि यहाँ निकै नै भिडभाड रहेको छ। र खासमा यो मेलाको यो मोहरम मेलाको चाहिँ विशेषता के होला, यो मोहरम मेला चाहिँ खास गरी किन लाग्छ र यहाँको चाहिँ आजको केन्द्रबिन्दु के होला भन्ने बारेमा पनि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। कृपया तपाईँहरू यो भिडियोमा अन्तिमसम्म बनिरहनु। दर्शकवृन्द, तपाईँहरूलाई लिएर आइरहेका छौँ हामी। तपाईँहरूले हेर्न सक्नुहुन्छ यतिखेर 10 गजा चाहिँ यहाँ दर्शकले भरिएको छ। तपाईँहरूले जताततै दर्शकहरूको भिडभाड हेर्न सक्नुहुन्छ। र खास गरी आज जो मोहरम मेला लागेको छ यसको चाहिँ केन्द्रबिन्दु चाहिँ यो खेल तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ हरेक युवाको हातमा चाहिँ यतिखेर रहेको छ। यहाँ भाला फर्सा हरेक युवाहरूको हातमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र यो खेल आज यो मोहरम मेलाको चाहिँ मुख्य विशेषता नै यो खेल रहेको छ। यसको बारेमा म थोरै यहाँ जोड्न चाहन्छु युवालाई। मिडिया यो मेलाको विशेषताको बारेमा म थोरै यहीँका जो अहिले सहभागी हुनुहुन्छ यो खेलमा उहाँसँग म जानकारी लिन चाहन्छु। भैया, आज मोहरम मेला है, नेपाली बोल्नुहुन्छ? आज मोहरम मेला लागिरहेको छ, मोहरम मेलाको मेन विशेषता के होला?
मेन विशेषता यो हो, मुस्लिम धर्ममा जो हाम्रो इमाम हुसैन का नबीको त्यो के भन्छ उसको मुस्लिमको त्यो मेन नबी हो, त्यसको के भन्छ।
आप हिंदी में बोलिए। दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ यस प्रकारले चाहिँ उहाँहरूले बाजा गाजा ढोलक सहित यहाँ फर्सा नचाउने, लट्ठी नचाउने लगायतका यहाँ घरेलु हात हतियारले चाहिँ जुन आज यो मोहरम मेलाको चाहिँ मेन केन्द्रबिन्दु रहेको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ युवाहरू, हरेक युवाहरूको हातमा लट्ठी, फर्सा लगायतका इत्यादि घरेलु हात हतियारले चाहिँ उहाँहरू यसरी खेलिराख्नु भएको दृश्य तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। र थोरै यसअघि तपाईँहरूलाई जो हामीले दृश्य देखाइरहेका थियौँ, युवाहरू खेल खेलिरहेको थियो, त्यो नेपाल साइडको दृश्य थियो। र अब तपाईँहरूलाई हामी यहाँ भारत साइडको अर्थात् बिहार साइडको खेलको दृश्य देखाइरहेका छौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ युवाहरू चाहिँ हातमा लट्ठी, फर्सा इत्यादि लिएर चाहिँ यसरी खेल खेलिराख्नु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो यस भिडियोको माध्यमबाट आजको दर्शकवृन्द तपाईँहरूलाई हामी देखाइरहेका छौँ। भयो।